दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र केपी शर्मा ओलीबारे निकै ठुलो खबर आएको छ। दर्शकबिन, यता दुर्गा प्रसाई र रवि लामिछानेका समर्थकहरूले देशभर विटन मचाएका छन्, भीषण आन्दोलन गरेका छन्। दर्शक महानुभावहरू, कहाँ कहाँ कति क्षति पुग्यो त, कहाँ कहाँ कति पक्राउ परे त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना किन भइराखेको छ त, नेपाली जनताहरूले उनको आलोचना किन गरिरहेका छन्, यसबारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। के पुष्पकमल दाहाल प्रचण्ड राजासँग मिल्न खोजेका हुन् त? दर्शक महानुभावहरू, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमाले रवि लामिछानेलाई फसाउने नीति आखिर किन लिएको छ, यसबारे पनि सम्पूर्ण जानकारी लिएका छौँ। दर्शक महानुभावहरू, सहकारी बचत दुर्गमा संलग्नलाई सरकारले आखिर किन सदस्य बनाए त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका। दर्शक पनि यी र यस्तै खाले धेरै समाचारहरू लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईका समर्थकहरूले देशैभरि आन्दोलन मचाएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले पनि सरकारले रविलाई पक्राउ पर्न लागेको भन्दै देशैभरि आन्दोलन मचाएका छन्। यसैबीच दर्शक महानुभावहरू, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमै रहने भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश श्याम बिहारी मौरीको इजलासले दुर्गा प्रसाईलाई हिरासतमा राख्न दोस्रो पटक 5 दिनको म्याद अनुमति दिएको हो। आइतबार विद्युतीय अपराधको कसुरमा भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका दुर्गा प्रसाईलाई अदालतले पहिलो पटक 3 दिन हिरासतमा राख्नका लागि अनुमति दिएको थियो। उक्त म्याद मंगलबार सकिएपछि बुधबार प्रहरीले थप 7 दिनको म्याद माग्दै अदालत लगेको थियो, तर अदालतले 5 दिन म्याद मात्रै थपेको हो। दर्शकबिन, यता राष्ट्रिय स्वतन्त्र पार्टीकै एक नेत्रीले दिएको जाहेरीका आधारमा प्रहरीको साइबर ब्युरोले उनलाई पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को बचाउ गर्दै उनका समर्थकहरूले नि देशभर विटण्ड मचाएका छन् र निकै ठुल्ठुला आन्दोलनहरू गरिरहेका छन्। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईका केही समर्थकहरू झापाबाट भट्टाभट पक्राउ परेको खबर बाहिरिएको छ। दुर्गा प्रसाईलाई फसाइएको र उनलाई जेल हालिएको भन्दै उनका समर्थकहरूले आन्दोलन गरेको अवस्थामा पक्राउ गरे। दुर्गा प्रसाईको विरोधमा गाडीमा आगजानी गर्ने छजना कार्यकर्ता विरुद्ध प्रहरीले आपराधिक अभद्र र ज्यान मार्ने उद्योगमा अनुसन्धान अगाडि बढाएको छ। उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय झापाले उक्त कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान अगाडि बढाएको डीएसपी कृष्ण चन्दले जानकारी दिएका छन्। उनीहरूले असोज 6 गते दुर्गा प्रसाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेपछि बेलुका झापाको कन्कोई नगरपालिका 8 बेरिङ खोलाको पुलमा भारतीय ट्रकमा आगजानी गरेका थिए। दुर्गा प्रसाईका 6 जना समर्थकमाथि आपराधिक अभद्र उपद्रव र ज्यान मार्ने उद्योगको अनुसन्धान गर्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको छ। दर्शक महानुभावहरू, कोलम्बिया विश्वविद्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको प्रश्न नै नबुझेपछि नेपालको बेइज्जत गरेको भन्दै उनको आलोचना भएको छ र उनी जताततै ट्रोल बनेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं सभामा भाग लिन भन्दै अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला न्युयोर्कमा छन्, विभिन्न भेटघाटमा व्यस्त छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न राष्ट्रका प्रमुख लगायत विभिन्न व्यक्तिहरूसँगको साइडलाइन वार्ता पनि गरेका विभिन्न छलफल अन्तर्क्रिया कार्यक्रममा व्यस्त छन्। यही दौरानमा केपी शर्मा ओली कोलम्बिया विश्वविद्यालयदेखि हार्वर्ड विश्वविद्यालय पुग्दा केपी शर्मा ओली नेपालको विश्वविद्यालयको सन्दर्भमा ओलीको आलोचना भइरहेको छ। 22 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसङ्घको 79औं सभामा भाग लिन अमेरिकाका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा निकै व्यस्त छन्। शुक्रबार न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीको ध्यान राष्ट्रसङ्घको महासभा भन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटवार्ता रहेको थियो।
न्युयोर्क भ्रमणको दोस्रो दिनमै प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गरेका थिए। मोदीसँगको भेटलाई केपी शर्मा ओलीले निकै महत्त्वपूर्ण भेटभाटको रूपमा लिएका छन्। केपी शर्मा ओली मोदी भेटभाटका क्रममा द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने बारेमा छलफल भएको थियो। भारतीय प्रधानमन्त्री मोदी राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग पनि ओलीको भेटवार्ता भएका छन्। यसैबीच यो सँगै प्रधानमन्त्री ओली विभिन्न कार्यक्रमहरूमा व्यस्त छन्, तर न्युयोर्क भ्रमणमा रहेका केपी शर्मा ओलीको आलोचना पनि उत्तिकै भइरहेको छ। प्रवासी नेपालीहरूबाटै विरोध हुने डरले सुरक्षा संवेदनशीलताको कारण जनाउँदै प्रधानमन्त्रीको स्वागत कार्यक्रम समेत स्थगित गर्नु परेको थियो। प्रधानमन्त्री ओलीले न्युयोर्क भ्रमणकै क्रममा कोलम्बिया विश्वविद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने गरेका छन् भने हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ। कोलम्बियादेखि हार्वर्ड विश्वविद्यालयमा पुगेका प्रधानमन्त्री ओली केही दिन अघि मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह उनको व्यस्तताका कारण स्थगित गर्नु परेको थियो। दीक्षान्त समारोह स्थगित भएकोमा क्षतिको भागीदार प्रधानमन्त्री हुनुपर्ने भन्दै सांसदमा समेत आवाज उठेको थियो। यसैबीच आफ्ना नागरिकहरूलाई व्यवस्था गर्ने प्रधानमन्त्री ओलीको कोलम्बिया र हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्न लागेको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी रासपा सांसद सुमना श्रेष्ठले भने व्यङ्ग्य गरेकी छिन्। नेपाल फर्किएर आएका युवाहरूलाई तुच्छ व्यवहार गर्ने केपी शर्मा ओलीले देशलाई पुरुषको मात्र हो, महिलाको त माइत हो भन्ने व्यक्तिले कुन नैतिकता धरातलदेखि फर्क भन्नु नि हो भनी ओलीलाई प्रश्न गर्न समेत त्यहाँका नेपालीहरूलाई उनले सुझाव दिएकी थिइन्। नभन्दै प्रधानमन्त्री ओली कोलम्बिया विश्वविद्यालयमा गरेको सम्बोधनले आलोचित भएका छन्। कार्यक्रममा सोधिएको प्रश्न समेत नबुझेर अर्को जवाब दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली त्यो आलोचनाको शिकार भइराखेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले रवि लामिछानेलाई जेल हाल्न कुनै पनि कसुर बाँकी नछोड्ने संकेत देखाएको छ। रवि लामिछाने विरुद्ध नेकपा एमाले एकहोरो लागिरहेको खुलासा भएको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमाथिको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सार्वजनिक भएपछि पनि ढुक्क बन्न सकेका छैनन्। अघिल्लो सरकारमा गृहमन्त्री रहँदादेखि नै सहकारीको रकम अपचलन गरेको आरोप खेपिरहेका रवि लामिछानेले छानबिन समितिको प्रतिवेदन आइसकेपछि उक्त झमेलाबाट मुक्त हुने अपेक्षा गरेका थिए। तर सत्ता पक्षको गतिविधि र राजनीतिक घटनाक्रमले रवि लामिछानेको अपेक्षा विपरीत मोड लियो। अहिले रविमाथि कारवाहीको तयारी पुनः अनुसन्धान हुन सक्ने खतरा दुवै रहेको छ। संसदीय विशेष समितिले विभिन्न सहकारीबाट अनागत रूपमा गोर्खा मिडियामा परालीमा आएको रकम खर्च गरे बापत रवि लामिछानेलाई कारवाही गर्नुपर्ने बताएको छ। तर सरकारले भने रवि लामिछानेमाथि पोखरा स्थित सूर्य दर्शन सहकारीको विषयमा पूरक उजुरी नै लगेर अझ विस्तृत अनुसन्धान गर्नुपर्ने औल्याउँदै पक्राउ गर्ने तयारी गरिरहेको छ। यसप्रति रवि लामिछाने सशङ्कित र भयभीत छन्। आइतबार पूर्व व्यवसायी पार्टनर छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेपछि रवि पनि समातिन सक्ने अनुमान गरिएको थियो। तर तत्काल रवि पक्राउ पर्न सकेनन्। सहकारी ठगी प्रकरणमा घेराबन्दीमा भइरहँदा रविले भने नेकपा एमालेबाटै पनि आफू विरुद्ध षड्यन्त्र भएको भन्ने नयाँ तथ्य खुलासा गरेका छन्। रविले संसदीय छानबिन समितिको प्रतिवेदन र निष्कर्षलाई पनि नेकपा एमाले काङ्ग्रेसबाटै अपव्याख्या भइरहेको दावी गरेका छन्। प्रतिवेदनले रकम खर्चबारे कारबाही औल्याएकोमा सत्ता पक्षले भने सहकारीकै रकम भित्र्याएको भन्दै बाहिर अफवाह फैलाएको गुनासो रवि लामिछानेले गरेका छन्। खास गरी सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि कारबाही गर्नुपर्नेमा सत्ता पक्षका दलहरू काङ्ग्रेस र नेकपा एमालेको मत मिल्दो छ। सरकार रवि सहित सहकारीमाथि थप अनुसन्धान गर्नुपर्ने र प्रतिवेदनको निष्कर्षलाई कडाइका साथ कार्यान्वयन गर्दै कारबाही अगाडि बढाउने निष्कर्षमा पुगेको छ। यस्तोमा रवि लामिछाने भने छवि छानबिन समितिको प्रतिवेदनमा उल्लेखित निष्कर्षलाई स्वीकार गर्न तयार भएको बताउन थालेका छन्। तर सहकारीकै रकम गोर्खा मिडिया प्रणालीमा भित्र्याएको भन्दै गरिएको चर्चाप्रति भने रवि लामिछानेले आपत्ति जनाउँदै आएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भइसकेपछि सहकारी ठगी प्रकरणको समग्र विषय निष्कर्षमा पुग्ने आम अपेक्षा थियो। राष्ट्रपा सभापति रवि लामिछानेले पनि उक्त किचलोबाट बाहिर निस्किने अपेक्षा गरेका थिए, तर रविले यसको विपरीत अझ सङ्कटको सामना गर्नु परिरहेको छ। दर्शक महानुभावहरू, अझ यता सत्ता सङ्गठन र सरकारकै कारण रविमाथि यस्तो सङ्कट आइरहेको जनस्तरबाट पनि तर्क आइरहेका छन्। यही सङ्केत गर्दै रविले काङ्ग्रेस र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि सोच प्रकट गर्न थालेका छन्। प्रतिवेदनले रासपाका नेताहरूले दावी गरे जस्तै क्लिन चिट नै भने दिएको छैन। रवि लामिछानेले सहकारीबाटै निवेदन दिएर रकम लिएको पनि प्रमाणित भएको छैन। सत्तापक्ष र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको लडाईँ पनि यही युद्धमा केन्द्रित भएको देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने मूल मुद्दाबाट स्खलित नेपालको राजनीतिक आफूहरू जोगिने अरूलाई सिद्ध्याउने षड्यन्त्र भने यति बेला हाबी भएको छ। तर दर्शक महानुभावहरू, यो नीति भने नेपाली जनताहरूको लागि अत्यन्तै राम्रो रहेको ठहर गरिएको छ। सांसदमा विपरीत विचारधारका दुई ठूला शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारको नेतृत्व गरिरहेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सत्ताको नेतृत्वमा छन्। दुई ठूला दल सत्तामा पुगेसँगै अघिल्लो सरकारले अनुसन्धान गरिरहेको नक्कली भुटानी शरणार्थी प्रकरण, सरकारी जग्गा हिनामिना प्रकरण सहित स्वयं ओली मुछिएको गिरिबन्धु टी स्टेटको अनुसन्धान रोकिएको छ। अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरू हेरफेर भएका छन्। गत असार 17 गते राति प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित दुवै दलका शीर्ष नेताहरू बसेर 7 बुँदे सहमति भएसँगै सरकारको ध्यान सहकारी प्रकरणमा केन्द्रित भएको थियो। गत 3 गते सहकारीको संसदीय छानबिन समितिले 1124 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गरेको थियो, जसको केन्द्रमा थिए राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई केन्द्रमा राखेर सहकारीको छानबिन हुँदा देशको राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। राष्ट्रिय राजनीतिमा आउनु अघि रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक तथा प्रबन्धक निर्देशक थिए। यस कम्पनीका मुख्य लगानीकर्ता गीतेन्द्र बाबु जीवी राईले आफू आबद्ध भएका अधिकांश सहकारीबाट गोर्खा मिडियामा पैसा लगेका थिए। सहकारीको पैसा अवैध रूपमा गोर्खा मिडियामा लगेर अपचलन गरेको भन्दै सञ्चालक जीवी राई, रवि लामिछाने र छविलाल जोशी दोषी भएको प्रतिवेदनको ठहर भएको छ। प्रतिवेदनले दोषी ठहर गरेका जोशीलाई पक्राउ गरिसकेको छ भने जीवी राई भने फरार सूचीमा रहेका छन् भने रवि लामिछाने सरकारले जुनसुकै अवस्थामा पक्राउ सक्ने खोल्न गर्न सक्ने बाटो खुला राखेको छ। दर्शक महानुभावहरू, तर यता आक्रोशित रवि लामिछाने भनेका छन्, प्रतिवेदनले रासपाका सभापति रवि लामिछानेले सहकारीबाट व्यक्तिगत रूपमा रकम अपचलन नगरेको तर गोर्खा मिडिया मार्फत संस्थागत रूपमा दोषी देखिएको ठहर गरेको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा नेतृत्वले तयार पारेको प्रतिवेदनलाई आधार बनाउँदै रासपाका नेताहरूले आफ्नो पार्टी सभापतिले सहकारी प्रकरणमा निर्दोष ठहर भएको दावी गर्दै आएका छन्। यता सरकारमा रहेका नेताहरूले रविमाथि कारवाही हुने बताउँदै आएका छन्। यसले सरकारमाथि रविलाई दोषी ठहर गरी पक्राउ गर्नुपर्ने दबाव बढेको देखिन्छ। यो कुरा बुझेका उनले घुमाउरो शैलीमा काङ्ग्रेस महामन्त्री गगन थापाको राजनीतिक भविष्य जोगाउन आफूलाई सुलीमा चढाउन खोजेको समेत भ्याएका छन्। दर्शक महानुभावहरू, यता सत्ता पक्ष आक्रामक बनेको छ, प्रतिपक्ष सङ्गठित बनेका छन्। प्रचण्ड नेतृत्वको सरकारले गरेको अनुसन्धान थामथुम पार्ने कोसिस गर्दै प्रधानमन्त्री केपी शर्मा ओली सहकारी प्रकरणमाथि खनिँदै रवि लामिछानेमाथि हाबी हुँदै आएका छन्, जसले सरकार प्रतिपक्षी दलमाथि आक्रामक बनेको स्पष्ट हुन्छ भने यसअघि सरकारी पक्षका सांसदहरूले पनि सांसदमा सम्बोधन गर्ने क्रममा माओवादीले गरेको सशस्त्र जनयुद्धलाई हिंसा भन्दै प्रमुख प्रतिपक्षलाई चिडाएको थियो। दर्शक महानुभावहरू, अन्तत यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रचण्डसँग भेट गरिदिएको सन्देशले समेत आक्रामक बनेको सत्ता पक्षलाई रोक्न प्रतिपक्ष सङ्गठित बनेको समेत स्पष्ट रहेको बताइएको छ। दर्शक महानुभावहरू, यता केपी शर्मा ओली र आर्जु देउबा राणा मिलेर सहकारी बचत दुरुपयोगमा संलग्न सङ्गीतालाई सहकारी बोर्डको सदस्य बनाएको खुलासा भएको छ। सरकारले सहकारी ठगीमा सङ्गठित रूपमै लागेका व्यक्तिलाई राष्ट्रिय सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको खुलासा भएको छ। Gorkha saving and credit cooperative हुँदै सङ्गठित रूपमा सहकारी ठगीमा संलग्न रहेका डम्बरबहादुर डिबी बमजम तामाङ र उनका भाइ ज्ञानबहादुर बमजम तामाङको परिवारकी सङ्गीता तामाङलाई सरकारले सहकारी विकास बोर्ड सदस्यमा नियुक्त गरेको हो। बमजम परिवारले फैलाएको सहकारी ठगी जालोका प्रमुख पात्र सङ्गीतालाई सरकारले सहकारी बचत रकम दुरुपयोग र अपचलनमा अनुसन्धान अगाडि बढाउनु पर्नेमा उल्टै सहकारी विकास बोर्ड सदस्य नियुक्त गरेको खुलासा भएको।